मेरो बाइक चाहिँ केटाहरूले चाहिँ यसो चेकचाक हानिरहेको छ, बाहिरबाट घुम्न आएको साथी। अनि हामी यसो पारीसम्म गएर फर्किन्छौँ। अल राइट गाइज, हाम्रो यात्रा भनेको चाहिँ अब के अरे पाखातर्फ हुँदैछ। साथीहरू उहाँ हिँड्दैछ, कता कता हाल्छ ए बाइक त कता कता झुकाउँछ नि केटाहरू। हाम्रो यात्रा भनेको अहिले पाखाथरसम्मको छ। अनि हाम्रो यात्रामा चाहिँ जोडिनु भएको छ साला,
हजुर।
साला जोडिनु भएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइज। यो चाहिँ स्यालपाखे गाउँ, सुन्दर गाउँ, अति नै सुन्दर, अति बाबा सुन्दर स्यालपाखे गाउँ दामी। अनि यता चाहिँ गाडी आउँदैन फेरि, यहाँ बाइक मात्रै हो।
मात्रै हो। सबैले धमाधम कामतिर, गाउँका मान्छे सबै काममा धमाधम बिजी छन्।
हजुर, काममा त आलु खन्नमा, बाटो काट्नुमा सब बिजी छन् यो बेलामा त। सब मान्छेहरू काम काममा हामी मात्रै लफङ्गा भइएको छ यार।
आएनन् भने हो।
म मात्रै लफङ्गा भएको छ साला यार, हामी पो। अनि यहाँबाट देखिन्छ,
हजुर माइजू।
बब्बाल सिन, अनि नबी गाउँ पारीको है त। अनि उत्तरगङ्गा एरिया पनि देखिन्छ, क्लाउडहरू देख्न सक्नुहुन्छ माथि माथि बब्बाल भएको छ। अनि सुर्तीदाङ, त्यो एरिया भनेको सुर्तीदाङ हो। हाम्रो साथीहरू बब्बाल छ। ओके राइट गाइज, हामी चाहिँ ठ्याक्कै यो स्यालपाखे छौँ। स्यालपाखेमा चाहिँ यस्तो दामी देखिन्छ यहाँबाट चाहिँ उताको भ्यू। अनि सुन्दर नबी गाउँ देख्न सकिन्छ हामीले चाहिँ है। मेरो घरहरू पनि यही एरियामा पर्छ, उ यो निलो घरवाला टक्क यस्तो दामी देखिन्छ।
केदेखि गाई भैँसी झऱ्यो भने पुरै चर भरिएर, चर भरिएर यस्तो दामी हुन्छ।
बुगीबाट हो दामी देखिन्छ, दामी चौरभरि पुरै गाईबस्तु हुन्छ। अनि यो यताको गाउँ भनेको स्यालपाखे गाउँ। अनि साथी कस्तो भइरहेछ यात्रा?
पार्सल आउँदैछ हाम्रो।
वाह वाह, पार्सल सकुसक पुऱ्याइदिनुपर्छ है पार्सल चाहिँ।
अब जाँदैछ एकछिनमा।
ठिक छ, हामी चाहिँ कहाँ जाँदैछौँ थाहा छ कि छैन?
हामी यता बाघाथर जाँदैछौँ।
पाखाथर जाँदैछौँ है। ल अब नबिर्सिनु, ठिक छ? पाखाथर यता।
बाघाथर।
अघि कहाँ गइयो?
अघि मन्दिर
मन्दिर के नाम चाहिँ हो नि? साथीले खाइसक्यो उत्तर गङ्गा। साथीले मन्दिरको नामै खाइसकेको छ यार।
राइडर चेन्ज भयो है।
राइडर चेन्ज भयो। यहाँ यस्तो हुन्छ नि त, जुत्तामा फेरि हिलो लाग्ने, हिलो लागे पनि केही फरक पर्दैन नि त, त्यही भएर राइडर चेन्ज भयो। सो ल भेडा। यो हाम्रो पुरानो प्रहरी चौकी, ढोरपाटन प्रहरी चौकी।
ल
कति बजीतिर हो तपाईँ जाने?
ए आयो फोन हान्नु छ नि। के हो मानेन, लेभल गरेर हाल्नु त नभए क्लच अलि माथि क्लच।
भिडियो भइरहेछ है, भिडियो भइरहेछ।
भइरहेछ। अलराइट साथी, हामी चाहिँ अहिले ठ्याक्क यो खोलामा बाटो हो,
बाटोमा खोला हो।
त्यो बाइकले किन उस लिइरहेको छैन यार?
त्यसले अझ रेस बढाउनु पर्ने, ओके रेस बढाउनु पर्ने भयो चाहिँ एउटा भुरभुर आफै रेस लेखाइन होइन।
स्टार्टमा बस्ने होइन कि? पालले खाँदैछ भने चाहिँ कहाँनिर पालले खाँदैछ? खोइ उता स्याउ पनि छ भन्छ। मान्छेहरू यसरी आउँछन् पर्यटक।
त्यो बल खेल्ने ग्राउन्डभन्दा कता?
निलो पाल, निलो निलो निलो।
निलो पालले त ढाकेको र पहेँलो पालले चाहिँ ढाकेछ एउटा।
ए ल,
ल त्यो खैरो कुकुर भएको हो।
कुकुर त बाहिर। अहिले यहाँ पाखाथरमा साथीले ल्याएको पार्सल छोड्नलाई है। अनि हाम्रो यात्रा चाहिँ ठिकै छ। अब हामी चाहिँ यहाँबाट सुटिङ स्थल गइन्छ होइन, सुटिङ स्थल गइन्छ, छ्यान्टुङ गइन्छ।
ओके,
अनि सुटिङ स्थल हेरेर यसो एकछिन बस्छौँ, सो त्यहाँबाट फर्किन्छौँ। सो त्यही नै हो। पाखाथर पनि सुन्दर पाखाथर देख्न सक्नुहुन्छ। होमस्टेले भरिएको ठाउँ, आउनुभयो भने दुःख हुँदैन यहाँ जति पनि होमस्टे।
चाहिँ बन्न लागेको चाहिँ के हो नि,
त्यो हस्पिटल हो 1500 यहाँको।
हेराउनु पर्ने भयो।
तनाव छैन, अहिले त 2 मिनट छ, वहीँ नजिकै छ। मेरै फुपू घर रहेछ कि जस्तो लाग्यो यहाँ।
झन् राम्रो।
गाइस, आउँदा आउँदै हामी चाहिँ यहाँ पाखाथर होमस्टेमा आइयो। यहाँ चाहिँ फुपूको नयाँ होमस्टे खोल्नु भएको रहेछ। अनि बाहिरबाट आउने पर्यटकहरूलाई खाना बस्न अनि सबै कुराहरू राम्रो छ, नयाँ रहेछ। अनि भर्खर भर्खर खोल्नु भएको रहेछ।
ठाउँ पनि न्यानो छ।
साथीहरूले साथीको साथीको पार्सल लिएर आएको थियो। अनि ठ्याक्क फेरि मेरो फुपू पर्नु हुनुभयो कि उहाँ चाहिँ, अनि ठ्याक्कै नजिकको नाता।
ए
स्याउ खाएको
अनि स्याउ कस्तो रहेछ स्याउ पाखाथर होमस्टेको? यो अगाडि पनि स्याउको बुट्टा पनि छ, मजाले बसेर स्याउ खान सक्छ।
अहिले चाहिँ मिठो यो
साथीहरू उहाँ रुखमा झुन्डेर स्याउ खाइसक्यो। कस्तो रहेछ टेस्ट?
मिठो छ।
मिठो छ।
हो, तपाईँ यसो उता गएर बुट्टा देख्न सक्नुहुन्छ, स्याउहरू यस्तो राम्रो फलेको छ।
हजुर,
अनि म त्यो तपाईँहरूलाई रुमहरू देखाउँछु यता टोइलेट भित्र। यो चाहिँ कमन रुम, यो चाहिँ कमन रुम है, बब्बाल छ, न्यानो बब्बाल, धेरै मान्छे बस्नुलाई।
मेरो नाम बुहारीको छम्मयाको छ, छम्मया पाखा छ।
छम्माया ए ल, यो चाहिँ रुम भयो, कमन रुम भयो। रुमहरू पनि राम्रो छ, पोखराको भाइब्स दिन्छ है रुमले चाहिँ। अनि यता भित्र सिङ्गल रुम पनि छ, बेड चाहिँ डबल हो तर सिङ्गल मजाले बस्न मिल्छ, सिङ्गल डबल मजाले बस्न मिल्छ। अनि यता पनि रुम नै छ। सो त्यही नै हो होइन, सबैजना आउनु होला। भर्खर भर्खर बन्दैछ, अझै यो एकदम राम्रो बन्नेवाला छ। लोकेसन पनि एकदम राम्रो ठाउँमा रहेछ, उषा होमस्टेको ठ्याक्कै पछाडिपट्टि रहेछ। भनेपछि बोर्ड छैन फुपू। फुलहरू दामी, आलु भर्खर खन्दै हुनुहुँदो रहेछ। आलु हाम्रोतिर त आलु खन्न सुरु नै गरेको छैन त, यतातिर हाम्रोतिर आलु खन्न सुरु गर्नु भएन कि आमाले?
हजुर, यता त सबै यो सिम उब्जेर कुहिएर के भयो।
ए आलु देख्न सक्नुहुन्छ यहाँको अर्ग्यानिक आलु टक्क लाएर यहाँ आलुको परिकार खाने, भेडाको सुकुटी खाने बस्ने होइन।
यता स्याउ खाने
चिल हुने।
यता चाहिँ साथीले स्याउ खाने भयो, कस्तो मिठो गरी खाएको यहाँ।
आज बस्ने कि फर्किने बाबु?
हामी पारी बसेको के अरे
कुहिएको मान्छे छ।
कहाँ बस्ने रे?
पारी भन्नाले उहाँ मेरो साथीहरू हो क्या दुईजना, हिजो आएको अनि उहाँ पारी बसेको, जसले सामान पठाइदिएको भएर यहाँ उस गरेको क्या, दिन आएको क्या।
हजुर, अनि आलु पनि
आलु यस्तो भयो क्या, त्यहाँ एकजना भाइ आउँछ होला ट्र्याक्टर लिएर, उसलाई भनिदिन्छु अनि हजुरले हालिदिनु होला।
यहाँ चाहिँ होमस्टेको साउनी चाहिँ उहाँ हुनुहुन्छ, फुपू हुनुहुन्छ, बुढी भइसक्नुभयो, तर खाना चाहिँ हात चाहिँ मिठो छ उहाँको, खाना चाहिँ एकदम टेस्टी टेस्टी बनाउनुहुन्छ, मिठो खाना खुवाउनुहुन्छ। सबैजना आउनु होला उहाँसँग, उहाँको हातको टेस्ट लिनु होला है त। के भन्नुहुन्छ, के भन्नुहुन्छ त, के भन्नुहुन्छ?
अब भन्ने त हो के बडै, अब भर्खर भर्खरको सुरु हो। अब खानाहरू त बनाउँछु राम्रै, आएकाहरूले अब खाना
पहिलेदेखि होइन, मैले तपाईँको हातको टेस्ट चाखेको छु, राम्रो बनाउनुहुन्छ। म फेरि पनि आएर टेस्ट चाखेर तपाईँहरूलाई चाहिँ म अरू भिडियोहरू पनि देखाउने छु, यहाँको स्पेसल के बन्छ त्यो पनि गर्नेछु। सो त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
जुट्टी भन्ने कुरो
थाहा नभए जस्तो गरेको साथी त अनि कडक आयो त, कडक आइरहेछ त, my God होइन?
हिरो
यता साथी पनि पुरै चक्लेटी हिरो जस्तो देखिरहेको छ यार, कस्तो यार चक्लेटी हिरो,
ह्यान्डसम देखियो
आज सुटिङ गर्ने ठाउँमा यिनीहरूलाई फिल्मको
पुरै चक्लेटी हिरो देखिरहेको छ सुटिङ गर्ने ठाउँमा
कि यता सुटिङ हामीलाई छिराउनु लाउनु के छ? हामी दुइटा अब रेडी छ।
चक्लेटी हिरो उहाँ हुनुहुन्छ। अब फिल्म
म चाहिँ हल्का ब्ल्याक ह्यान्डसम
म चाहिँ डिरेक्टर होला सायद होइन, त्यस्तै टालु हुन्छ नि डिरेक्टरहरूको
टेन्सनले क्या कपाल झरेको क्या, अब फिल्म चल्ने हो कि होइन, कसरी गर्छ
होइन? यस्तो यस्तो हुन्छ क्या डिरेक्टरहरूको तालु यस्तो हुन्छ नि त,
रहेछ रहेछ चालु रहेछ।
देखेको थिएन उही
होइन त्यो क्लियर चाहिँ देखेको थिएन अलि।
बेलुका।
ठिक छ
अब चस्मा लगाउँदा झन् बवाल देखिँदो रहेछ त्यहाँ है।
हो र। के छ अब फिल्म सुटिङ हान्न जाने हो कि अब?
राति समरले उस गरेछ क्या
राजेन्द्र खड्काको पारामा के है
राजेन्द्र खड्की
खड्की
राजेन्द्र खड्की। यहाँ मेरो पनि छ नयाँ
खै चस्मा लगाइदिनु न साथी, कडक देखिन्छ त। वा वा चक्लेटी हिरो सेम चक्लेटी हिरो देखिन्छ होइन, कस्तो। अझ डिम्पल पनि रहेछ क्या, डिम्पल रहेछ।
छ नि यार यहाँ
यस्तो मान्छेलाई, यस्तो डिम्पल भएको मान्छेलाई त केटीहरूको लाइन लाग्छ नि, कति धर्छन् के कस्तो
कहाँ यिनको डिम्पलले होइन बाटो बाटोमा अनि बाटो बाटोमा चाहिँ केटी ढलाइदिए त
लाउँछ लाउँछ
हो, साँच्चै हो के,
यिनले अनि।
हो के।
सताउँछ कि त्यो डिम्पलले त फेरि। अनि साथी हाम्रो पो कुच्चेको डेक्ची जस्तो छ फेस।
हजुर
नानीले त के भनेको भनेर अब।
गाइस हामी चाहिँ सुटिङ स्थल आयो, कस्तो लाग्यो सुटिङ स्थल?
सुटिङ जस्तो लाग्यो एकदम राम्रो। यो गेट पहिला सबैभन्दा पहिला त गेटै देखाउनु पर्यो।
वा गीत होइन, यस्तो बवाल गीत छ। मैले पहिलाको भिडियो ब्लगमा पनि राखेको छु।
राम्रो छ ठाउँ, यो सुटिङ ठाउँमा आइयो होइन, ढोरपाटनमा पनि फिल्म बन्न लागेको छ,
घर हेर्नु न,
घर हेर्नु गाइस, सबै राम्रो।
घर कस्तो लाग्यो घर होइन?
एकदम गुड बवाल छ,
बवाल अर्ग्यानिक छ।
अनि त्यो हेर्नु न, त्यसलाई देखाउनु न, त्यो बवाल छ।
यो पनि बवाल होइन।
त्यो चाहिँ सुटिङ स्थल हो यो चाहिँ। अब
दुई चार दिनमा चाहिँ अब यहाँ सुटिङ हुन्छ होला सायद, मान्छेहरू आउँछ होला। गाह्रोहरू पनि बब्बाल बनाएको छ, अर्ग्यानिक नै बनाएको छ बब्बाल।
रियलमै हो कि यो
अहिले चाहिँ सुटिङ स्थलमा चाहिँ भैँसी यसो व्यवस्थापन भइरहेछन्।
भैँसीको सुटिङ भइरहेको छ होइन, भैँसी र गाईको होइन, भैँसी र गाईको
ल त्यही हो साथीहरूले चाहिँ मैले सुटिङ स्थलसम्म ल्याएँ, अनि के कस्तो लाग्यो उनीहरूलाई थाहा होला त्यो त होइन।
होइन। मलाई ठिक लाग्यो, राम्रो लाग्यो होइन।
राम्रो लाग्यो, राम्रो लाग्यो।
अब रमाइलै छ
Thank you, thank you.
राम्रो छ। यस्तो ठाउँमा पनि सुटिङ आयो होइन, हाम्रो ढोरपाटनलाई चिनाउने एउटा अवसर पाउनु भयो।
हो सही हो, सही हो।
भोलिको दिनमा फिल्म हेरिदिनु होला, त्यही हो,
यरी मुभी। हस्, thank you. Okay साथी, अब हाम्रो भेट भनेको अलिक पछि हुन्छ, राम्रोसँग जानु,
guys, पछि हुन्छ होइन। ल ल ल ल,
भइहाल्छ।
अब सेफ जर्नी है।
ओके, सबैलाई नमस्कार।
अब भेटघाट गर्दै गरौँ ल।
हाम्रो भिडियो सब्सक्राइब लाइक गरिदिनु होला।
अब हाम्रो भेट भनेको
अबको दिन केही दिनपछि भेट्नेछ।
अब केही दिन केही समयपछि हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी साथीहरूसँग यसो रमाइलो गऱ्यो, अनि साथीहरू पनि निस्किनु लाग्यो, अब पोखरा आफ्नो कामले जानै नि पऱ्यो होइन। अनि मेरो पनि अलिकति काम छ आज, म चाहिँ अब यसो बाहिर जाने काम छ, सो त्यही नै हो है त।
लाइक सब्सक्राइब गरिदिनु होला,
ओके, बाई बाई।
भनिदिनु त ल।
लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हाम्रो सरलाई।
सेम मेरो पनि त्यही, लाइक सब्सक्राइब गरिदिनु होला, अझै हामीलाई चाहिँ धेरै माया गरिदिनु होला।